सबै जस्तो संस्थाहरू के के सबै भत्ताभुङ्ग बनाइदियो।
राम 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 राम। भोलिपल्टै डोजर लाएर भत्का बाबु।
5 घन्टा कुरेर त्यतिकै फर्किनु भयो।
95 वर्षकी बुढी 5 घन्टा बस्दा पनि भेटेन त्यसले।
ल,
के हुन्छ त्यो बासँग मेरो सम्बन्धै भएन बाबु, आएन पाएन।
थाहा नै पाइएन, महसुस भएन।
त्यही मेरो फारम बालेनले उठाएकै ठाउँमा मैले आफ्नो क्रिया आफैले गरेँ।
ए हजुर, अँ।
बिहान जप गर्ने, पाठ गर्ने, नाम पनि बिर्सिन्छु भगवान्। पुरै जीवनमै एक अलग प्रकारको चेन्ज आउँदो रहेछ बाबु।
ए आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ हाम्रा लगभग 95 कटिसक्नु भएन आमा, 96 वर्ष पुग्न लाग्नु भएको चाहिँ एकदमै अनुभवी र भन्ने हो भने उहाँले चाहिँ एकदम किताब अथाह लेख्नु भएको छ, यति धेरै किताब लेख्नु भएको छ।
कटिसके।
सँगसँगै राजनीतिज्ञ पनि हुनुहुन्छ, एकदमै अनुभवी हुनुहुन्छ। आजको संवादमा उहाँको अनुभवको विषयमा, उहाँको जीवनको विषयमा चाहिँ हामी अनुभवको विषयमा भरपुर मात्रामा जानकारी लिनेछौँ। सबभन्दा अगाडि आमा नमस्कार।
नमस्कार बाबु,
आमा अलि सन्चो भएको थिएन, अलिक सन्चो भयो है अहिले,
अहिले सन्चो छु,
भगवानको कृपाले राम्रै भइरहेछ।
ठिकै छु
हजुर। अनि आमा के छ आजभोलि जस्तो तपाईँलाई धर्म कर्म अलि आध्यात्मिक बन्न कतिको मन लाग्छ हजुरलाई?
बाबु। आजकल त कस्तो हुँदो रहेछ यो बुढेसकाल भने आँखा चिम्मा गरेर बसिरहँ जस्तो।
हजुर हजुर, साधु बने, साधु जस्तै है।
केही कल्पना सल्पना यसो विचार, पुरानो मान्छेको कुरो यस्तो त्यस्तो केही नआउँदो रहेछ, केही नआउँदो रहेछ।
हजुर हजुर। ए
आँखा चिम्मा गरेर धुमधुम बसिरहनु मन लाग्दो रहेछ।
यो यस्तो भएको हजुरलाई कति समय जति भयो आमा, लगभग कहिलेबाट यस्तो हुन थाल्यो हजुरलाई?
बाबु 80-90 वर्षको उम्र तक त म तरुनी भयो, 7वटी बुढी पाल्या अघि, अनि दौडधुप, हजारौँ कुखुरा, हजारौँ बङ्गुर, हजारौँ माछा, 40वटा गाई, 15 बोरा चामल खाने मान्छे पालेको, यो सबैलाई जुटाउनु पर्थ्यो, जुटाउनु पर्थ्यो।
एकदम। हजुर हजुर। अँ।
अचेल त त्यो लेख्न मन पनि लाग्दैन रहेछ,
ए
लेख्न मन पनि नलाग्ने। न 80 वर्षको 45, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 58, 59 वर्ष बेलामा चाहिँ बेसरी लेखेँ मैले,
एकदम धेरै लेख्नुभयो।
धेरै लेखेँ। अनि अचेल चाहिँ केही गर्न मन नलाग्ने।
भनेको तपाईँको शरीरले अलिकति गाह्रो हुने हो कि अथवा दिमागमै तपाईँको चाहिँ अलि अल्छी लाग्ने हो?
होइन, पुरै जीवनमै एक अलग प्रकारको चेन्ज आउँदो रहेछ बाबु।
ए
यो बुढेसकाल भनेको त यो 95-96 वर्षको उमेर त विचित्रको हुँदो रहेछ। केही सोच्नु पर्ने, विचार्ने, यसो कल्पना गर्ने, फल्नालाई सम्झने, ढेस्कालाई सम्झने, त्यस्तो केही नआउँदो रहेछ।
एकदम अनुभव गर्नुभयो है, केही नआउने त्यो अब। ए
आनन्दको हुँदो रहेछ,
हजुर हजुर हो। भनेपछि आनन्द चाहिँ एक किसिमको आनन्दै हुन्छ आमा,
आनन्दको हुँदो रहेछ। यसो मैले बिहान बिहान जप गर्ने, पाठ गर्ने, नाम पनि बिर्सिन्छु भगवानको।
त्यो पनि बिर्सिनुहुन्छ अब।
त्यो रोजाना अब मुक्तिनाथ जस्तो त्यो अहिले बिर्सिहाले, यो देवघाट,
ए देवघाट। हजुर हजुर हजुर,
यस्तो सबै बिर्सेरे। तपाईँहरूको नाम त झन् कुरै छैन, यो आउने जाने यसो उसो मान्छेहरूको यिनीहरूको त नाम कुरै छैन।
देख्दाखेरि यसो चिन्ने मात्रै हो।
आफ्नै छोरा बुहारी सधैँ काम गर्ने मान्छेहरूको नाम पनि बिर्सने, के भनेर बोलाउँथेँ मैले भनेर सोच्नु पो पर्दो रहेछ।
ए यो खालको हुँदो रहेछ है।
त्यस्तो हुँदो रहेछ बाबु, बुढेसकाल त त्यस्तो हुँदो रहेछ तरिका।
आमा आँखा त देख्नुहुन्छ नि मजाले अहिले?
आँखा देख्छु बाबु, यो कान प्रेसर कुकर जस्तो बजेको झन्डै 9-10 वर्ष भयो, स्वाँ बजिरहेको छ।
हजुर हजुर। ए कान बजिराख्ने।
तर तपाईँले भनेको अचेल चाहिँ अलि उच्च सुन्नु थालेँ, अलि उच्च सुन्न थालेँ।
ए हजुर।
सुन्नु चाहिँ सुन्छु, सुन्नु चाहिँ सुन्छु।
ए
कहिलेकाहीँ टु गरेर कराउँदाखेरि चाहिँ यो सबै फेरि आवाज बन्द हुन्छ।
धप्प हुन्छ है। ए भनेपछि अहिले भनेपछि हजुरलाई चाहिँ अब यो गर्ने यो लेख्ने भन्ने खालको कुराहरू खासै त्यति आउँदैन।
सोच्ने कुरा नआउँदो रहेछ।
हजुर हजुर
यसो पहिले पहिले जो सोच्थेँ त्यस्तो नआउने।
हजुर हो, योजनै नहुने है, यो गर्छु त्यो गर्छु भन्ने खालको।
80 वर्ष लागेपछि चाहिँ भजन लेख्न थालेँ।
हजुर हजुर
भजन लेख्न थालेँ, यसो गर्ने। अचेल त रोजाना स्वाका सुका गर्ने, त्यो अनुलोम विलोम गर्ने त्यो पनि बिर्सिँदो रहेछु।
ए योगा गर्ने नि बिर्सिनु भयो अब। ए
त्यस्तो विचित्रको जीवन हुँदो रहेछ बाबु।
हजुर हजुर हो। होइन हजुर त लगभग 2-3 वर्ष अगाडिसम्म त एकदमै एक्टिभ हुनुहुन्थ्यो होइन, मजाले बोल्ने गर्नुहुन्थ्यो। यस्तो हुन थाल्यो कति 2-3 लगभग 2-4 वर्ष हुन थाल्यो।
2-4 वर्ष नि 1-1.5 वर्षदेखिको यो ज्यादै ऊ भयो।
ए त्यसपछि चाहिँ छुट्टै हुन थाल्यो तपाईँको।
यो अलिकति ठुलो घात चाहिँ केले पुऱ्यायो भन्दा यो बालेनको काण्डले
ए
त्यो असर पार्यो, मानसिक असर पार्यो।
त्यसले मानसिक असर पार्यो तपाईँलाई?
र यो त्यो ठुलो घात परेपछि अनि विचित्रको स्वभाव हुँदो रहेछ, विचित्रको स्वभाव हुँदो रहेछ।
हजुर हजुर आमाले मानसिकमा पनि डाक्टरसँग सल्लाह गर्नुभयो त, मलाई यस्तो यस्तो चिन्ता हुन्छ यताउता भनेर सल्लाह गर्नुभयो?
ए बाबु, अचेलका डाक्टरलाई फुर्सद कहाँ? उहाँ त्यो 18-19 दिन बसे, रातको 12-1 बजे पो राउन्ड गर्नु आउँथ्यो।
रातको 12-1 बजे
त्यो बेलामा म सुतेको हुन्थेँ।
हो नि, सुतिरहेको हुन्थ्यो है।
अनि त्यसो भएर बिहान 9 बजे आउन थाल्यो, 9 बजे आउनु थाल्यो।
हजुर हजुर ए भनेपछि बालेनको चाहिँ तपाईँको त्यो घटना पछाडि अलिकति हजुर चाहिँ मनमा विक्षिप्त हुन थाल्यो।
ए बाबु, 62 वर्ष मैले काम गरेको। राजा महेन्द्रले मलाई महिला सङ्गठनले नि सामाजिक काम गर्नु पर्यो भन्दा सरकार म 25 परिवारको म्याट्रिक पढाउनु नसक्ने नानीहरूलाई पढाइदिन्छु भने।
हजुर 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 हजुर
अनि वर्षै पछि 25 परिवारको नानीहरूलाई ल्याउँथेँ मैले।
हजुर
अनि अब मुखले भनेर त भएन नि त बाबु, 25जना नानीहरूलाई कलेज पढाउनु, ड्रेस दिनु, फिस तिरिदिनु, किताब किनिदिनु, सबै खानुपिउनुको उनीहरूको बस्नेको व्यवस्था गर्नु भनेको सानो कुरो होइन बाबु।
हो नि। हजुर हो हो।
अनि राजा महेन्द्रले त्यसो भन्नासाथ कृषिमा गएँ। अनि सबभन्दा छिटो पैसा केले कमाउँछ भन्दा कुखुरा पाल, बङ्गुर पाल, माछा पाल, गाई पाल भन्यो।
हजुर हजुर
मैले नि त्यसै गरेर पालेँ।
आमा अनि पछिल्लो समय तीर्थ जानु भएको छैन कतै? तीर्थयात्रामा काशीतिर कता?
बाबु, मेरो आमा 104 वर्ष बाँच्नुभयो।
आमा 104 वर्ष है।
104 वर्ष मेरो आमा बाँचे पछि अनि उहाँको क्रिया, उहाँ श्री वैष्णव, माछा मासु नखाने, श्री
टोटल शाकाहारी पुरै।
माछा मासु नखाने, एकदमसँगले श्री तिलक लाउने।
ए
अनि उहाँ दक्षिण भारत लगेर मैले वैष्णव आश्रममा लगेर वैष्णव बनाएर ल्याएको। यतातिरको गुरुहरूलाई गर्नु भने फेरि गुरुले भनेको मान्नुपर्ने आदि आदि प्रब्लम।
हजुर हजुर
अनि मैले सिधै आमालाई लिएर गएँ, दक्षिण भारतमा रहेछ वैष्णव मन्दिर ठुलो, अनि त्यहाँ लगेर त्यहाँ वैष्णव बनाएर लिएर आएँ।
हो हो। हजुर हजुर ए
मेरो आमा स्वर्गवास भएपछि आमाको क्रिया गर्नलाई राखेको हामीले गरेर नहुने, वैष्णवै चाहिने।
हजुर
वैष्णव बाहुनलाई राखेका थिएँ, ती बाहुनलाई पनि लिएर अनि ती सबै वैष्णव आश्रमहरू गर्दै अनि बद्री केदार लिएर गएँ।
हजुर हजुर
बद्री केदार लिएर गएर पिण्ड दिएँ ती लाई। अनि जुन दिन हामी बद्रीबाट हिँड्ने थियौँ त्यो दिन चितवनको एकजना पण्डित श्रीमतीलाई लिएर उहाँ पुग्नुभयो, भागवत लाउँछु भनेर।
हजुर हजुर ए हजुर
ए म श्रीमतीलाई सुन्ने बनाएर आफू भागवत भन्नु आएको बद्रीमा भनेर लु त्यसो भए हामी बस्छौँ। फेरि 7 दिन बस्यौँ बाबु ती बद्रीमा, अनि भागवत सुन्यौँ।
हजुर।
भागवत सुनेर त्यहाँ बसबाट चार धाम त पहिले मैले 4 चोटि घुमेको बाबु, बद्री, केदार, द्वारका, जगन्नाथ, रामेश्वर, यी 4 धाम भन्छन् भारतको।
ए चारचोटि पहिल्यै घुम्नुभएको? ए हजुर हो,
त्यो 4 धाम त 4 पटक घुमेको।
चारचोटि पुगिसक्नुभयो।
अनि आमाको लागि 5वा पटक।
ए
फेरि मेरा आमा श्री वैष्णव, उहाँ बद्रीबाट हिँड्ने दिन पण्डित भेटायो।
हजुर।
फेरि 7 दिन तक बसेर भागवत सुन्यौँ बद्री।
ए
त्यहाँपछिबाट आएपछि अनि मैले हिन्दू धर्म अनुसार आफ्नो क्रिया आफैले गर्दो रहेछ, त्यो क्रिया गरेँ बाबु मैले।
हजुर हजुर। अँ
त्यही मेरो फारम बालेनले उठाएकै ठाउँमा मैले आफ्नो क्रिया आफैले गरेँ।
ए हजुर। अँ ए आमाको क्रिया पनि गरिसक्नुभयो?
आमाको क्रिया त वर्ष दिनभन्दा पहिले गरेँ नि, गरिसकेको
होइन, तर हजुरको आफ्नो पनि गरिसक्नु भएको? मिल्छ है अग्रिम गर्नलाई त्यो? ए
हुँदो रहेछ त्यस्तो तरिका। मैले
भनेपछि त्यो पनि तपाईँले पछि अरूले नगर्दा पनि केही फरक पर्दैन उसो भए।
केही फरक पर्दैन, मैले गरेँ। अनि जति व्रतहरू बसेको थियो त्यसको प्रतिष्ठा गरेँ।
अँ
अनि त्यसपछि भागवत लाउने, त्यो भागवत पनि लाएँ, लाखबत्ती पनि बालेँ तिनै।
हजुर। ए
त्यसपछिबाट अहिले मैले केही गर्दिनँ बाबु। अहिले यसो भगवानको नाम जप्ने मात्रै, व्रत तीर्थ केही गर्दिनँ।
ए गर्नुहुन्न अहिले?
अनि गुरुङहरूलाई भने, त्यहाँ तमु बौद्ध सेवा समिति भनेर एउटा गुरुङको संस्था छ, त्यसलाई भने तेरो वेद लेख्ने म, तेरो इतिहास लेख्ने म भने, अब म मरेपछि गुरुङ पद्धतिले काम गर्नुपर्छ तिमीहरूले ला भनेर 1 लाख दिएको, 1 लाखले तेरो अर्को हुँदैन भन्यो, ला अर्को लाख भनेर 2 लाख दिए।
हजुर हजुर। हजुर हो हो, एकदम हो हो। हजुर
अनि अब भनेको छु कि 9-10 वर्ष भइसक्यो, त्यसैको ब्याजैले हुन्छ मेरो अर्को।
त्यही त
यस कारणले अब तपाईँहरूले त्यो पैसा चाहिँ म जस्तो कोही नहुने मान्छेको अर्को गर्नुपर्छ भनेर भनिदिएको छु।
हो। हजुर ए
त्यसो गरेर म मरेपछि यसो फाल्ने मान्छे त चाहियो नि त।
हजुर
अनि त्यही गुरुङहरू आउँछ बाबु, के मरेपछि अनि उनीहरूलाई लु भद्रकुमारी घले मऱ्यो भनेर मैले भने टुँडिखेल चाहिँ घुमाउनु नि भनेको छु।
चाहियो आमा चाहियो। ए उनीहरूलाई अहिले जिम्मा लगाइसक्नु भएको छ हजुरले? ए
घुमाउनु नघुमा नघुमाउनु मान्छे मरेर गइहाल्छ क्यारे।
देख्ने होइन केही होइन, होइन?
म मुखले चाहिँ भनिदिएको छु। अनि 2 लाख रुपियाँ दाम दिएको छु,
ए भनेपछि 8-10 वर्ष अगाडि त्यो पनि दिइसक्नु भएको छ तपाईँले है?
दिइसकेको छु बाबु सबै।
ए आमा सबै थोक गरिसक्नु भयो अहिले त मस्त, उसो भए त आनन्द छ है उसो भए।
आनन्द छु बाबु, आनन्द छु।
ए
कहाँको आनन्द बाबु?
हजुर
अब बालेनले त्यो यसो त्यहाँ दुईतिर रोड थियो, बिचमा मेरो जमिन संस्था, दुईतिर रोड थियो, झन्डै 2.5-3 लाख रुपियाँ भाडा उठ्थ्यो।
हो हो। हजुर हजुर हजुर।
अनि त्यही किरानाको दोकानबाट सामान ल्याउने, अनि त्यही भाडाबाट काटिन्थ्यो।
अँ हजुर हजुर हजुर।
त्यसो गरेर बसिया थियो। बालेनले लिएपछि त टाट पल्टे
ए
15 दिन तक।
हजुर हजुर।
अनि 15 दिनपछि एकजनाले टेलिफोन गर्यो, न तेरो जग्गा बिक्री गर्ने हो भन्छ। हो, कतिमा लिन्छस् भनेको आनाको 50 लाख हाल्छु। रात त्यस्तो जग्गा पनि 50 लाखमा कसैले दिन्छ भने, कुन जग्गा के जग्गा केही थाहा छैन।
त्यही त हो। अँ हजुर हजुर।
अनि ल भोलि बिहान आएर बैनाबट्टा गर्छु भन्छ।
अँ
अनि मैले भने भोलिपल्ट आएर 60 लाख आनामा बैनाबट्टा भयो बाबु।
60 लाख आनामा।
ती नै थियो 4 आना जमिन।
ए हजुर हजुर।
अनि त्यो बङ्गुरको खोर, कुखुराको गोर, माछाको पोखरी आदि बनाउने ठेकदारले राम्रो काम गरेको हुनाले तलाई भयो भनेको थिएँ मैले त्यो 4 आना जमिन।
ए अँ अँ
अनि त्यो त भुटानी स्वास्नी सपरिवार जर्मनी गएको छ, अहिले सबै जर्मनीमा बस्छ त्यो ठेकदार।
हजुर जर्मनी जानुभएको छ। ए
अनि त्यो जमिन थियो, त्यही जमिन पो कुरा गरेको छ बाबु।
ए
भगवान्ले कस्तो कस्तो आफ्नो भक्तको लागि कुरा खेलाउँछ।
हो नि हो नि
त्यो जमिन नभएदेखि चाहिँ त म त टाट पल्टेको थिएँ नि।
हो हो।
त्यो बेचेर अहिले तपाईँलाई अलिक सजिलो भयो।
यो सब र्याकहरू बनाए, माथि 2 तला थपे एक, अनि अहिले 1 करोड रुपियाँ त्यो संस्थाको नाममा राखेको छु।
ए यो सबै र्याकहरू अहिले नयाँ बनाउनु भयो आमा है? ए हजुर हजुर,
यो माथि पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालरी छ, तपाईँले हेर्नु भएको छ कि भएको छैन?
हो हो हो, हेरिसकेँ आमा मैले दुई तिनचोटि घुमिसकेँ।
हो, यो पछि 2 तला पछि थपे, यो तला त थियो पुरानो, त्यो तला थपे
ए त्यही चाराना बेचेको पैसाले नै गर्नुभयो है?
पैसाले भयो।
ए
अनि आनाको 60 लाख दियो नि त, अनि 1 करोड रुपियाँ ठ्याम्म राखेको छु।
अनि है, हजुर हजुर,
3-3 महिनामा 2,44,000 रुपियाँ दाम दिन्छ, ब्याज आउँछ।
ब्याज आउँछ।
अनि त्यही ब्याजले खान पिन यसो राखेको स्टाफहरूलाई महिनावारी त्यसैले पुग्छ बाबु।
हजुर हजुर। ए त्यसले अलिक सजिलो भयो है हजुरलाई। अनि जस्तो बालनजीले त्यसरी भत्काउनु भयो, अनि व्यवस्थापन गर्नलाई के भन्नुहुन्छ आमा? अब केही न केही त गर्नु पर्यो नि, तपाईँको चित्त दुखिया रहेछ आमा, के भन्न चाहनुहुन्छ?
उनीहरूले खेलकुद ग्राउन्ड बनाइसके बाबु।
बनाइसकेको छ है?
मलाई लैजानलाई बालेनले 2टा चौकीदार पठाएको थियो। अनि आमा भन्यो टेलिफोनमा,
ए अँ,
मैले अनि भने आमा भनिहालिस् बाबु, आमा बा भनेपछि त आमा बाबुको जिम्मेवारी सबै छोरछोरीले निभाउँछ, तपाईँले जिम्मेवारी ल्याएछ, ल जे गर्नुपर्छ गर्नुहोस् भने।
त्यही त निभाउने हो,
म त्यो बेलामा हस्पिटलमा थिएँ।
छोडिदिनु भयो। तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो?
हस्पिटल
ए
पहिले सूचना दिएको भोलिपल्ट गएर मैले 5 घन्टा बसेँ बालेनका, एक फेर मलाई भेट गर्न देऊ भनेर।
हजुर, अँ ए अँ अँ, ए तपाईँ आफै जानुभएको?
म आफै गएको, आफ्नो मनमा लागेको कुरो भन्छु भनेर।
हजुर हजुर
अहिलेको जमानामा जे बनाए पनि टेक्निसियन ल्याएर यस्तो घरद्वार छ, यस्तो भवनहरू छ, यस्तोमा कसरी बनाउने भनेर त बगैँचा बनाए पनि खेलकुदको ग्राउन्ड बनाइदिन्छ नि टेक्निसियनले, डिजाइन निकाल्छ।
हजुर हजुर, अँ डिजाइन निकालिहाल्छ नि। ओ
बनेर गएको भेटै दिएन।
भेट्नै दिएन आमालाई? ए 5 घन्टा कुरेर त्यतिकै फर्किनु भयो?
5 घन्टा बसेँ बाबु, 95 वर्षकी बुढी 5 घन्टा बस्दा पनि भेटेन त्यसले।
ल
अनि यसो मेरो त त्यो नम्बरी जमिन हो, ऐलानी होइन बाबु, नम्बरी जमिन मेरो लाल पूर्जा छ।
हो नि हो नि, नम्बरी जमिन है आमा? आमालाई रिस उठेन 5 घन्टासम्म त्यत्रो भेट नदिँदाखेरि?
ए बाबु, मैले भित्र आत्मामा के सोचेको भने
अँ
अन्तिममा त्यो सरकारलाई जिम्मा लाउने, समाजशास्त्र सामाजिक सेवा भनेको कस्तो हुन्छ त्यो पूर्ण बनाएर ती नै वाचनालय, ती नै पुस्तकालय, ती नै सङ्ग्रहालय, ती नै आर्ट ग्यालरी सबै थियो।
हजुर हो, हजुर हजुर, हो नि। ए
ती नै स्कुल भनेर मात्रै भएन नि बाबु, शिशु स्याहार ती थियो, नर्सरी ती थियो, 7 क्लास ती थियो, हो 10 क्लास अनि 12 क्लास अनि कलेज चल्थ्यो त्यहाँ।
त्यही त। ए आमाको त पुरै समाजै रहेछ नि टोटल है, समुदाय जस्तै।
अनाथालय ती थियो, प्रौढ कक्षा महिलाको ती थियो, सिप विकास गर्ने ती थियो, योगा ती सिकाउँथ्यो, यता गुम्बा घर पनि बनाएको थियो, यता ज्येष्ठ नागरिकको भवन बनाएको थियो।
हजुर हजुर। ए
त्यस्तो
कति रोपनी जग्गा थियो आमा त्यहाँनिर? धेरै ठुलो, 12-13 रोपनी।
12-13 रोपनी थियो बाबु।
सबै चिज अटाउनु भएको थियो तपाईँले, बालक वृद्धदेखि लिएर जम्मैले त्यहीँ अटाउनु भएको थियो।
5-6वटा घर बनाएको थियो बाबु। अनाथालय थियो, सङ्ग्रह पाहुना घर थियो, सबै थियो।
कागजी रूपमा दर्ता थिएन आमा? कागजी रूपमा दर्ता थिएन, कानुनी प्रक्रिया पुरा?
राम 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 राम। संस्था दर्ता थियो,
ए
संस्था दर्ता थियो, रिन्यु गर्थेँ वर्षै पछि।
आखिर तपाईँले छोड्न त छोडेरै जान्थ्यो नि होइन सरकारलाई नि, ढिलो चाँडो
बाबु त्यसले लिइदिएकोमा एउटा भार हट्या जस्तो लाग्यो मलाई।
अलि सजिलो भए जस्तो भयो तपाईँलाई।
किनभने मैले त दिने वडालाई दिन्थेँ, मेयर भनेको त वडाको
बाउ नै हो नि।
पिता आयो, झन् राम्रो भयो भने जस्तो लाग्यो।
ओ
अनिखेरि मैले उजुर पनि गरिनँ।
ए हजुर हजुर हजुर। तपाईँले चलाएको जसरी आमा अहिले चलाइरहेछ सबै जस्तो संस्थाहरू कि के सबै भत्ताभुङ्ग बनाइदियो?
राम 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 राम। भोलिपल्टै डोजर लाएर भत्काए।
अनि त्यो संस्थाहरू कहाँ गए त आमा? त्यो महिला संस्थाहरू, बालको चाहिँ ज्येष्ठ नागरिकहरू तपाईँलाई पत्तै छैन है?
कहाँ कहाँ गए, कहाँ कहाँ गए बाबु। त्यो स्कुल चाहिँ लिली हिँड्यो, त्यो स्कुल बेच्नु पाउँदो रहेछ। त्यो स्कुल चलाउने कमिटीहरूले लिली कहिले त्यता सार्यो, कहिले यता सार्यो, कहिले कहाँ, कहिले उहाँ कहाँ छ भन्थे, कहाँ पुरा कहाँ पुरा, मलाई भन्दा नि भन्दैन।
ए
ती गएका मान्छेहरू फर्केर पनि आउँदैनन् बाबु।
त्यस्तो बैगुनी छ आमा?
त्यस्ता मान्छे सबैमा भन्दा गुणी को मान्छे, सबभन्दा बैगुनी नि को मान्छे।
मान्छे नै।
मान्छे भगवान पनि बन्नु सक्छ, राक्षस पनि बन्नु सक्छ बाबु।
हजुर हजुर।
बुद्ध भगवान मान्छे जन्मेको, विश्व शान्तिको अग्रदूत बने।
देउता बने। हजुर हो,
कृष्ण मान्छे जन्मेको कृष्ण बने, राम मान्छे जन्मेको राम बने,
हो नि। हजुर हो,
रावण मान्छे जन्मेको राक्षस बने।
राक्षस बन्यो हो नि।
भने त्यस्तो बाबु हामी मान्छेमा प्रकृतिले यस्तो चाहिँ गुण भरिदिएको छ, भगवानले यस्तो गुण भरिदिएको छ, यो भगवान पनि बन्नु सक्छ, राक्षस पनि बन्नु सक्छ।
हजुर हो।
यस कारणले
आमा अनि के छ अब जस्तो भनौँ न, यो ठाउँमा घुम्न जान मन लागेको यताउता भन्ने अहिले त लगभग केही छैन उसो भए?
कोही यो खान्छु नि छैन, त्यो खान्छु नि छैन, यहाँ जान्छु नि छैन, त्यहाँ जान्छु नि छैन, यसो गर्छु नि छैन, उसो गर्छु नि, यो सबै नहुँदो रहेछ बाबु, नहुँदो रहेछ।
इच्छा नै नहुने आमा है। यो त तपाईँले मोक्ष प्राप्त गरे जस्तो भयो नि आमा, बडो रमाइलो कुराकानी गर्नुभयो नि।
आनन्द।
मोक्ष प्राप्त हुँदाखेरि मान्छेको त्यस्तो हुन्छ नि है, तृप्त आनन्द सबैतिर, अब कहीँ केही इच्छा नहुनु भनेको त।
त्यस्तो हुँदा, त्यस्तो जीवनमा आउँदो रहेछ।
अहिले शारीरिक गाह्रो त होला नि आमालाई, केही गाह्रो त्यस्तो शारीरिक रूपमा चाहिँ अलिक गाह्रो गाह्रो?
सबभन्दा गाह्रै त त्यही छ नि, उठ्नु गाह्रो, बस्नु गाह्रो, हिँड्न गाह्रो, जीवनलाई यसो अब ती चिया ल्याएर राखिदिएछ, त्यो चिया उठेर खानलाई हेरेको छ, खानु मन लागिरहेछ, यसो उठेर त्यसलाई टिपेर खानु गाह्रो।
सङ्घर्ष त्यसैमा गर्नु परेको छ है। अब अरू दायाँ बायाँ त के हो के हो नि होइन?
बाबु त्यस्तो जिन्दगी हुँदो रहेछ मान्छेको। यस्तो बेलामा आइपुगेको छु म।
हजुर आमा, जस्तो भनौँ न तपाईँले बुढेसकाल भनेर किताब पनि लेख्नु भएको छ, मैले अलिअलि पढेँ होइन। जस्तो यतिखेर चाहिँ हजुरलाई सहाराको आवश्यकता भनेको त्यो अलिअलि सहयोग गर्दा हुने कि त्योभन्दा बाहेकको चाहिँ परिवार पनि भइदिएको भए, छोराछोरी आदि इत्यादि भइदिएको भन्ने लाग्दैन हजुरलाई?
लागेन बाबु, यो परिवार भन्नेको चिज चाहिँ र सम्झेर बुझेर नै त्याग परित्याग गरेको हुनाले त्यस्तो आफू हुँदै नै त्यो लोग्नेले स्वास्नीलाई टटाउने।
ए
अनि मेरो त फेरि 18-25 वर्षकी आमा, 30-35 वर्षकी मेरो बा स्वर्गवास भएको बिचरा।
हजुर। ए
त्यो बेलादेखिको मैले मेरा आमाको बिजोग हेरेको। हामी चारौटी, एउटा छोरा तिनटी छोरी।
हजुर हजुर।
अनि ह्यात तरिका
भाइ हुनुहुन्छ अहिले पनि?
कहाँ 18 वर्षमा यहाँ 22वटा खसी काटेर काठमाडौँमा बिहा गरेको मेरो आमाले।
पहिल्यै बित्नु भयो है। ए
उहाँ लगेर बुहारी भित्र आयो। अनिखेरि त त्यहाँपछि बाटो बुहारी भित्र आएर भाइ गयो उहाँ बनारसमा पढ्नु, म पनि पढ्थेँ उहीँ नै।
ए हो, अस्ति सुनाउनु भएको थियो हजुरले, हो।
मेरो भाइ पनि पढ्थ्यो उहीँ नै। लक्ष्मी पूजाको दिनैमा स्वर्गवास भएको बाबु भन्ने बनारसमा।
ए सबै चिज देख्नुभयो, पारिवारिक माया दया सबै कुरा देख्नुभयो आमा है।
पारिवारिक माया दया देखेन बाबु। 2 वर्षको हुँदा आमा बाले बाजे बजैका पुऱ्याइदियो ओखलढुङ्गा।
तपाईँ बाजे बाजेसँगै हुर्किनु भयो?
अनि बाजे मेरा लाउरे बजै, बाजे र बजैले पालेको।
ए बाजे लहरे हुनुहुन्थ्यो है?
त्यो बजैको काखमा हालिदिएछ, त्यो बाले चुसेको लाम्टो चुस्नु थालेछु, त्यही चुसेर बिहान बजै उठ्दाखेरि बजैको घोडा चढिहाल्ने, मलाई बुगेर बिचरा बजैले घर धन्दा गर्ने सबै बिहानको।
हजुर हजुर। भनेपछि बुवासँग चाहिँ तपाईँको
के हुन्छ त्यो बासँग मेरो सम्बन्धै भएन बाबु, आएन पाएन।
थाहा नै पाइएन, महसुस भएन। आमासँग त लामो समय बिताउनु भयो नि।
आमासँग पनि लामो समय होइन, 14-15 वर्षको, 2 वर्षको त्यागिदिएको।
अनि 14 वर्षको हुँदाखेरि 2000 सालमा
हजुर हजुर।
1988 सालमा म जन्मेको।
हजुर हजुर। यही 1988
अनि 2000 सालमा
भनेको 88 तपाईँको 12 वर्ष भयो आमा।
12 वर्षमा, 12-14 वर्षमा आमा कहाँ आएँ।
ए
अनि 2003 सालमा यहाँ स्कुल खुल्यो नेपाल सरकारले, महिला स्कुल।
हजुर हजुर। हजुरको तपाईँको आमाले अर्को विवाहित गर्नु भएको थियो कि एक्लै हुनुहुन्थ्यो उहाँ?
गरेन बाबु, मेरो आमाले अर्को बिहा गरेन, मेरै बाको सद्धर्ममा बस्नुभयो।
ए हजुर हजुर। अँ,
अनि मेरै बा आमा
अरू छोराछोरीलाई चाहिँ हुर्काउनु भयो। यस।
अरू छोरी हामी तिनजना, तिनटी छोरी पछि एउटा छोरा पाएको।
हजुर हो।
त्यो छोरो 18 वर्षको उम्र, किन पहिल्यै मर्नु नि बरु, 18-18 वर्ष गरेर 22वटा खसी काटेर अलि म जस्तै झुडी क्या मेरो आमा पनि।
अँ है, भर्खरको उमेरमा। ए
त्यो केटीसँग राम्रो चिना मिलाएको थिएन।
अँ
मैले पनि लेखेँ, तपाईँको छोराले नपाउँदो के छ, त्यस्ता केटी त कति आउँछन् कति आउँछन्, त ज्योतिषीले मिलाएको छैन भनेर भन्दा भन्दा तपाईँ त्यही केटी किन बिहा गर्न लाग्यो भन्दा खुकुरी भन्दा कर्त लाग्ने, नाक हुँदा हुँदै मुख हुँदा हुँदै नाकले बोल्नु पर्ने, यसरी चिठी लेखाएको बाबु मेरो आमाले मलाई।
ए अँ ए हजुर। ए अँ तपाईँलाई विरोध गर्नुभयो आमाले?
म बनारसमै थिएँ, नगर्नु, ज्योतिषीले जब हुँदैन भनेपछि किन त्यो केटी लगेर घरमा भित्रायो बुहारीलाई।
हुँदैन भनेको छ, जबरजस्ती गर्ने।
अनि भाइ गयो बनारसमै मऱ्यो।
ए पछि बुहारी के गर्नुभयो, एक्लै बस्नुभयो कि बुहारी?
बाबु बुहारीलाई ल्याएर यहाँ 3 वर्षमा म्याट्रिक हुने कोर्स चल्यो क्या। अनिखेरि त मैले लिएर आएँ काठमाडौँमा।
हजुर हजुर।
अनि माइत, उसको माइत पनि बाबु मेजर थियो।
ए हजुर, राम्रै घरको रहेछ नि मान्छे त।
अनि बाबु मेजर थियो। बाबु कहाँ जाने बेलामा अनि एउटा छेत्री प्रधान न्यायाधीश थियो, चिनेकै, आउने घरमा आउने जाने त्यहीसँग लागेछ।
हजुर हजुर। ए
पछि त्यहीसँग उठबस भएपछि छोरा पायो।
हजुर हजुर। अँ
अनि मलाई टेलिफोन गरी, मैले छोरा पाएँ,
ए हजुर, अब के गर्ने?
अब त्यसले नौरान गर्दैन भन्यो। ए त्यसको टेलिफोन नम्बर they भने, उसले टेलिफोन नम्बर दिएर अनि टेलिफोन उठाएर अनि भने, को बोल्या, प्रधान न्यायाधीश हो भने त हो।
ए अँ हजुर। अँ
त तुरुन्त तेरो फेरि त्यसको पहिलो स्वास्नीपट्टि छोरछोरी नै नभएको बाबु, त्यो केटीपट्टि छोरा पाइदिएछ।
ए भइदियो फेरि। अँ
छोरा तँ नौरान गर्छस् कि तँलाई हालु जेल भने, मारी मारी
अँ न्यायाधीशले उल्टो थर्काइदिनु भयो।
मारी।
अँ
अब यो अलि म कडाइ थिएँ माननीयमा पनि बाबु। म महिला सङ्गठनको 2018 सालमा माननीय भएँ, पञ्चायती व्यवस्थामा 5 चोटि माननीय भएँ।
हजुर हजुर। 5 चोटि हुनुभयो आमा? अँ
अनि राज्य मन्त्री पनि भएँ।
ए
अनि माननीय राज्य मन्त्री भइसकेपछि फेरि सम्माननीय सदस्य पनि वीरेन्द्रले बनाइदियो बिचरा।
हजुर हजुर। अँ
त्यसरी
राज परिवारसँग हजुरको सम्बन्ध एकदम प्रगाढ रहेछ नि त आमा है?
प्रगाढ त होइन बाबु, म सम्मान गर्थेँ।
ए
के प्रगाढ हुनु, कहिले ती राजाहरूसँग बोलचाल पछि माननीय भएपछि बोलचाल भए मात्रै हो, पहिले
ए पछि आजभोलि तपाईँको बुहारी भेट्न आउँछ हजुरलाई?
आउँदैन।
आउँदैन है?
कहाँ
त्यो न्वारान गर्नु भनेको नाति पनि आउँदैन, भेट्न आउँदैन।
आउँदैन, आउँछु भन्थे, नआइज भने।
ए अँ
अब अर्कै त बाटो भयो, अर्कै भयो, बेकारको फेरि किन सम्बन्ध गाँसिरहने बाबु।
पहिलाको फेरि सम्झना यताउता होइन कुराहरू
ती त अब प्रधान न्यायाधीशका सन्तान भए, ए ठुल्ठुला घर बनाएर राखिदियो।
है। आहा, एक्लो आमालाई कसले हेर्छ त है?
छेत्री थियो प्रधान न्यायाधीश, उसपट्टि पहिले ब्याइदिए, पछि ब्याइदिएतिर पनि फेरि एउटा छोरी एउटा छोरा पायो।
ए अर्को पनि।
अर्कोपट्टि पनि पहिले बिहा गरेको।
ए हजुर हजुर। भनेपछि तितामिता घटनाहरू अचम्मको छ आमा, धेरै चिज भोग्नुभयो।
बाबु कुरा गरेर साध्य छैन।
यो बुढेसकालमा आएर त झन् ती त्यस्ताहरू हुँदो रहेछन्।
हजुर हो, रमाइलो पाटो भनेकै यही आमासँग गफ गर्न पाइयो यस्तो हुन्छ नि त होइन? त्यो घटनाहरू घटेर त आज तपाईँ हामी कुराकानी गर्दैछौँ। त्यो घटना नभएको भए त तपाईँको अब के कुराकानी हुन्छ र आमा, होइन? पक्कै पनि आमा, के अरे अन्तिममा हजुरलाई माया गर्ने त्यत्रो सारा चाहिँ नेपालीहरूलाई के भन्न चाहनुहुन्छ आमा?
बाबु, यो मैले 97 98 भन्दा पनि धेरै लेखेको छु बुढेसकालको गन्थन भनेर।
हजुर हो।
त्यो गन्थन उनीहरूले पढेर बुढेसकाल चाहिँ आफूले नि नचिन्ने, आफूले आफैलाई नचिन्ने अवस्था आउँदो रहेछ।
हजुर हजुर। के हो के हो है?
त्यस्तो अवस्थाको लागि अलिकति कोष चाहिँ राख्नु पर्दो रहेछ। अलिकति कोष भयो भने अलिक ढुक्क हुँदो रहेछ, सबैले हेर्दो पनि रहेछ, माया पनि गर्दो रहेछ, आफूलाई पनि सजिलो हुँदो रहेछ।
सजिलो हो। ए हो नि आमा, हो।
र यसरी तपाईँ आइदिनु भयो, मलाई मेरो मनमा लागेको कुरो सोधिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै।
हजुर आमा, हो नि आमा।